खान लगिरहेको छ है। पानी खुवाउने पैसाले पिकनिक खुवाइराखेको छ। के को लागि? तपाईँको भोटको लागि। चुनाव भनेको चाड होइन, पिकनिक खान जाने समय होइन, चुनाव भनेको परीक्षा हो। फेरि के भन्छ यसले भनिराखेको होला। चुनाव भनेको कस्तो परीक्षा हो भने विगत 5 वर्षमा हाम्रो धरानको शान्ति सुरक्षाको अवस्था कस्तो थियो, कति मान्छे कुटिए काटिए, अन्यायमा परेको मान्छेले न्याय पाए कि पाएन, यी कुराहरू लेखाजोखा गर्नुपर्छ। खानेपानीको अवस्था कस्तो थियो, बाटोघाटोको अवस्था कस्तो थियो, स्वास्थ्य शिक्षाको अवस्था कस्तो थियो, हामीले उपचार राम्रोसँग सही तरिकाले पायौँ पाएनौँ, कोभिड आयो हामीले भ्याक्सिन सही समयमा पायौँ पाएनौँ है, कोभिड अस्पतालभित्र हाम्रो कस्तो खालको उपचार भयो, कतिजना मान्छेले स्वास्थ्य लाभ गरेर फर्के, कति अकालमा मर्नु पर्यो, यी सम्पूर्ण कुराहरूको हिसाब किताब गरेर यो आउँदो 5 वर्षमा कस्ता मान्छेहरूले चुन्छौँ भन्ने कुराको जाँच दिने समय हो यो। यो नाच्ने गर्ने समय हो र? म प्रश्न गर्न चाहन्छु, म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अरूले तपाईँहरूलाई यो भन्दैनन्, अरूले त आउने बित्तिकै एउटा खदारा माला लगाइदिन्छ, ल है मलाई भोटै भनेर खुट्टामा ढोक्छ। म त्यो गर्दिनँ। तपाईँहरूलाई मैले ज्ञान दिनु छ, तपाईँहरूलाई मैले चेतना दिनु छ भन्ने मलाई लागेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भन्ने कुराको अर्थ हुन्छ चुन्नु, चुन्नु भनेको छान्नु, छान्नु भनेको सबभन्दा राम्रो, सबभन्दा राम्रोलाई लिनु। त्यसो भएको कारणले यसपालि धरानको मेयर बन्ने आकांक्षीहरूमध्ये, उम्मेद्वारहरूमध्ये हर्क साम्पाङ यानि कि म यहाँ तपाईँहरूको चोकमा बोलिरहने व्यक्ति, जसले खानेपानीको, स्वास्थ्य शिक्षाको, बिजुली बत्तीको, बाटोघाटोको, बजार व्यवस्थापनको, महँगी नियन्त्रणको जस्ता कुराहरू, यहाँसम्म कि एमसिसी जस्ता कुराहरूको तपाईँको चाहिँ कुरा उठाएर हिँड्यो, त्यो व्यक्ति पनि यसपालि चुनावमा भाग लिँदैछ। तपाईँहरूले किशोर राई, मन्जु भण्डारी लगायतका मान्छेहरूसँग मलाई पनि उभ्याउनुपर्छ। अनि तपाईँहरूको कुरा बुझ्ने, तपाईँहरूको भावना बुझ्ने, तपाईँहरूको चाहना बुझ्ने, तपाईँहरूको आवश्यकता बुझ्ने मान्छे को हो त तिनीहरू मध्येबाट भनेर सबभन्दा राम्रो कुरा छान्नुपर्छ, सबभन्दा राम्रो मान्छे छान्नुपर्छ, त्यसलाई भन्छ चुनाव। तर हाम्रो देशमा के छ? पार्टी पार्टी भन्छ। के हो पार्टी भनेको? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, हाम्रो आवाज सुनिराख्ने कोही कसैले यहाँ मलाई आएर पार्टीको परिभाषा भनेर जानु त लु, के हो पार्टी भनेको? हावामा केही आउँदैन, त्यतिकै कुदेको छ। पार्टी भनेको त त्यो खानपिन गर्ने पार्टी चाहिँ होला होइन? 30 जनाको जम्बो टोली गएर चाहिँ तपाईँको उता गएर 65 लाखको मासु र बियर खाएको त्यो पार्टी हो? त्यही मात्रै हो पार्टी तपाईँहरूले बुझेको। पार्टीको परिभाषा थाहा छैन, सिद्धान्त के हो थाहा छैन, तपाईँको पार्टीले धरानलाई यो देशलाई कुन दिशामा मोड्ने, कुन गन्तव्य पुर्याउने केही थाहा छैन, त्यतिकै हावामा कुद्ने तपाईँहरू हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही कुरा थाहा नभइकन, केही तपाईँको छैन सैद्धान्तिक ज्ञान, केही तपाईँको छैन शैक्षिक ज्ञान नभइकन पार्टीमा होमिएर तपाईँको छैन 15 वर्ष झन्डा बोकेको भरमा टिकट पाएर आएका मान्छेहरूले गफ लानु हुन्छ यहाँ हुँदैन। त्यस्ता मान्छेलाई ठुटे नेता भनिन्छ। ठुटे नेताको पछाडि लागेकै कारणले आजसम्म धरानी जनताले खानेपानीसम्म पाएको छैन। खानेपानी त पाएको छैन, अरू कुरा के गर्ने? यो बाटोहरू चिल्लो देखिन्छ, यो नगरपालिकाले बनाइदिएको बाटै होइन। यो बाटोको बिचसम्म तपाईँले जग्गा दिनुभएको छ, लगत कट्टा गरेको छैन। 10 धुर माटो किनेको, 3 धुर माटो बाटो लगिसक्यो, कर चाहिँ 10 धुरकै तिरिरहेछौँ हामीले, होइन? अनि फुटले नापी नापी यताबाट पनि पैसा उठाएको छ, यताबाट पनि पैसा उठाएको छ, दुईतिरैको उठेकोले तपाईँको बाटो बनेको छ। के भएको छ खोइ? तपाईँहरूले घर बनाउनु भएको कहीँ कतै तपाईँको बन्दुक बोकेर बनाउनु भएको हो या कहीँ कतै तपाईँको छैन कसैको होइन झाडु मारेर कसैको छैन तपाईँको छैन जुठो भाँडा माझेर बनाउनु भएको हो, केही न केही त गर्नु भएको हो विदेशमा। यो 90% 95% यी घरहरू सबै विदेशी तपाईँको भूमिमा हामीले चुहाएको पसिना र बगाएको रगतको कमाइ हो यो। यो देशमा हामीले किन गरी खान सकेनौँ, के भयो त भन्दाखेरि पार्टी पार्टी भनेर लाटालाटी भएर हिँडिरह्यौँ नि त। त्यो भएको कारणले आज 80 लाख युवा विदेशमा काम गरिरहेछ। लड्काका लड्का तपाईँको छैन युवाहरू, किशोरहरू, म यसो बडो टिट लाग्छ हेर्छु, 200-300 को लाम लागेर चाहिँ नि ब्रिटिस आर्मीमा भर्ती लाउनलाई कुदिरहेछ।
देख्छौँ हामी यो देशमा भविष्य खोइ कसले गर्दाखेरि यस्तो भयो भन्दाखेरि हामीले नेतालाई नदोषौँ। हामी आफ्नो भोट हाल्ने हात ढुङ्गाले किच्छौँ, अब अलिअलि रगत निस्किन्जेल किच्छौँ, साह्रै चाहिँ नकिचाइहालौँ, काम लाग्छ फेरि भात खानु पर्यो होला, अलिअलि चाहिँ किचाउँदा हुन्छ। किनभने हामीले जहिले पनि भेडा भएर पार्टीको झन्डाले हात आँखा स्याप्पै बाँधेर हामीले भोट हाल्यौँ क्या। चुनाव चिन्हले काम गर्ने हो र? खालि चुनाव चिन्हलाई भोट हाल्यो आयो, चुनाव पार्टीको चुनाव चिन्हलाई भोट हाल्यो। चुनाव चिन्हले काम गर्ने भने यो चोकमा एउटा ठुलो सूर्य बनाउनु, त्यसले काम गर्छ। ठुलो रुख बनाउनु यहाँ, त्यसले काम गर्छ। ठुलो हँसिया त एउटा हलो बनाउनु यहाँ चोकमा, त्यसले काम गर्छ। निर्जीव चुनाव चिन्हले काम गर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। काम गर्नका लागि एउटा असल व्यक्ति चाहिन्छ। त्यो व्यक्ति तपाईँले चुन्ने कि नचुन्ने, त्यस्ता व्यक्तिहरू तपाईँले चुन्ने कि नचुन्ने, प्रश्न यहाँ छ। धरानको खानेपानी कसले गर्दा बिग्रियो? धेरै लामो कहानी छ, म लामो भन्दिनँ, स्वर पनि सुकिसकेको अवस्था हो है। हामी निकै बेरदेखि यहाँनिर बसिरहेको अवस्था पनि छ। धरानको खानेपानी बिगार्ने यहाँको एमाले, काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा सबै मिलेर बिगारेको हो। प्रमाण छ हामीसँग, झोलामा बोकिरहेको छु, लिन आउनुहोस्, एउटातिर पढ्दै बस्नु दिनभरि। उनीहरूले नेपाल सरकारबाट योजना नल्याउने, 41 वर्षसम्म बिल चाहिँ धराने जनताले नेपाल सरकारलाई पानीको बिल बुझाएको छ। नेपाल सरकारबाट योजना ल्याउन भन्दा नमान्ने, एडिबीको ऋण ल्याउने। आज धरानमा सबै कुरा महँगो किन छ? एउटा जग्गाको नक्सा पास गर्ने, घर नक्सा पास गर्नेदेखि लिएर बहाल करदेखि लिएर है, तपाईँको चाहिँ धुरी करदेखि लिएर सरसफाइ करदेखि लिएर पार्किङ शुल्कदेखि लिएर सबै सबै कर किन महँगो छ धरानमा आज? कसैले यो प्रश्न गर्यो आफूले आफैलाई? के गर्नु, भ्याए पो गर्नु, आफ्नो घर चले भइगयो। यति स्वार्थी छौँ हामी यहाँनिर, म अचम्म लाग्छ। आफूले खानु पायो भने भइगयो है, आफूले लाउनु पायो भने भइगयो, आफू मोटरसाइकलमा मोटर तपाईँको चाहिँ गाडी चढेर हिँड्न पायो भइगयो, आफ्नो घर भए भइगयो, अरूको भाडमा जाए। यो खालको तरिकाले पनि बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। घर त तपाईँको भयो, परिवार पनि तपाईँको हो, यो धरान चाहिँ कसको त? कसको धरान हो यो? यो देश कसको हो? यो देश, यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो यहाँ? यो चाइनिजले बनाइदिन्छ यहाँ? कसले बनाउँछ नेपाल? कसले जगाउने नेपाल? तपाईँ हामी सबै मिलेर जिम्मा लिनुपर्छ। अब त्यो भन्न यहाँ म आएको छु। तपाईँहरूलाई लागिरहेको होला म त यो पार्टीको सुन्नु मिल्दैन। के भनेको पार्टी? पार्टीको अर्थ परिभाषा थाहा छैन हावामा, सिद्धान्त थाहा छैन हावामा। कम्युनिस्ट कम्युनिस्ट भनेर के हो कम्युनिस्ट भनेको है? जो मान्छेको पैतृक सम्पत्ति पनि छैन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, देखिने तपाईँको व्यवसाय पनि केही छैन, उसले दुईटा घर तिनवटा घर किनेर बसेको छ। कहाँबाट ल्यायो पैसा? दुई चारवटा ट्रक ट्रिपर जोडेको छ। अनि त्यस्ता चोर गधाको पछाडि हामी लागेर हुन्छ? लोकतन्त्रवादीहरू, कङ्ग्रेस अरे, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँको पास गर्नु हुँदैन है भनेर विरोध गर्दाखेरि एमसिसी विरुद्ध बोल्नेलाई जेल हाल्छु भन्छ। यस्ता चोर फटा गधा जसले एमसिसी पास गरेर देश बेचिरहेछ, त्यसको तलको तपाईँको चेलाहरूले यहाँ धरानमा के बेचिरहेछ? सर्दो खोला बेचेर खाइरहेछ, सेउतिर अँधेरी खोला बेचेर खाइरहेछ, माथिको तपाईँको जलाधार जङ्गल एरिया बेचेर खान खोजिरहेछ, महेन्द्र कलेजको जग्गासम्म छोडेन यिनीहरूले। अनि यस्ता चोर फटा गधा, फेरि भन्छु, यस्ता चोर फटा गधाहरूको पछाडि लागेर हुन्छ हामी? आफै विचार गर्नुहोस् है, आफै विचार गर्नुहोस्, छातीमा हात राख्नुहोस्, आँखा चिम्लेर देशलाई सम्झिनुहोस्, अरू केही नसम्झिनुहोस्। अनि त्यस पछाडि समीक्षा गर्नुहोस्, तपाईँहरूले भोट हाल्दै गरेको मान्छेले तपाईँको खानेपानीको अधिकार खोस्यो कि खोसेन? तपाईँको खानेपानीको अधिकारसम्म त खोस्यो, तपाईँलाई बोल्दाखेरि जेल हाल्ने, तपाईँलाई चाहिँ के कुरा गर्दाखेरि कुट्ने, अनेक परीको चाहिँ कुशासन मचाउने, देश बेच्नेहरूलाई भोट दिइरहँदा तपाईँलाई मातृभूमिको पाप लाग्दैन? लाग्छ कि लाग्दैन? यो प्रश्न म यहाँहरूलाई गर्न चाहन्छु। भोट माग्न आयो भन्नुभएको होला, होइन भोट माग्न आएको, माग्दैमा तपाईँले दिनुहुन्छ भन्ने पनि लाग्दैन, तर तपाईँहरूको आँखा चाहिँ मैले खोल्नुपर्छ। म जित्नु हार्नुसँग म सरोकार राख्दिनँ, तर तपाईँहरूलाई जगाउँछु जगाउँछु यसपालिको चुनावमा।
भन्न पाउनुहुन्न। तपाईँको घरमा अझै झन् यो भन्दा ठुलो पावरको तपाईँको चाहिँ नि माइक लिएर म आउँछु फेरि। सुन्नै पर्छ। धराने जनताले नसुनेकै कारणले कुरा बुझेन, कुरा नबुझेकै कारणले गर्दा बार बार एउटै मिस्टेक गरिरह्यो। तपाईँहरूले गरेको गल्तीले गर्दा मैले पनि दुःख पाएँ नि त। तपाईँ एक्लै नै दुःख पाएको हो र? मैले पनि दुःख पाएँ। केही सचेत धराने जनताले पनि दुःख पायो नि त तपाईँको चाहिँ नि अचेतनाले गर्दा। त्यसो भएको कारणले यहाँ हामी तपाईँहरूलाई तितो र पिरो नै दिन आएको हो। चिल्लो चाप्लो र मिठो मसिनोले भएन धरानेलाई। तितो पिरो नदिकन धरान कहिले नजाग्ने भयो, सुतेको सुतेकै हुने भयो। त्यसो भएको कारणले तपाईँहरूलाई जगाउनका लागि, आज हल्लाउनका लागि, घचघचाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। पार्टी पार्टी भनेर नहिँड्नुहोस्। के हो पार्टी? म फेरि प्रश्न गर्छु, मेरो आवाज सुन्ने कोही कसैले मलाई यहाँ आएर पार्टीको परिभाषा भन्नु, बुझाउनु त। त्यतिकै हावामा कुद्ने। म अचम्म लाग्छ, हाम्रो देश यस्तो देश हो जुन देशमा कोही पनि मान्छे नेता बन्छु भनेर पढ्दैन। यो धरानमा तपाईँको छैन हजारौँ विद्यार्थीहरू छन् होला अहिले स्कुल स्कुलमा गएर सोध्नु, what is your aim, के बन्ने हो होइन, तपाईँ के बन्ने हो भनेर लक्ष्य के भनेर सोध्नु। कि त उसले डक्टर भन्छ, कि त पाइलट भन्छ, कि इन्जिनियर भन्छ, कि बिजनेसम्यान भन्छ, कि होटल म्यानेजमेन्ट गर्छु भन्छ, कि केही गर्छु भन्छ, तर नेता बन्छु भनेर त कोही पढ्दैन। राजनीतिप्रतिको उदासीनता, राजनीतिप्रतिको यो वितृष्णा किन भन्दा कस्ता मान्छेहरूले आज राजनीति गरेका छन् त भन्दाखेरि पढ्न नसकेको, पढ्दा पढ्दै छोडेको, कट्टी बोकेर कुदिहिँड्ने, मान्छे कुटेको, लुटेको, भ्रष्टाचार गरेको, त्यस्ता मान्छेहरू दिनभरि क्यारम बोर्ड खेल्ने, तास खेलेर बस्ने पार्टीको सदस्यता लिन्छ। अनि 15 वर्षसम्म उसले झन्डा बोकेपछि टिकट पाउने हुन्छ, अनि टिकट लाएर आउँछ अनि उसलाई भोट दिन्छ। हामी जस्ता पढे लेखेका मान्छे है, हामी जस्ता केही चाहिँ तपाईँको भिजन भएका मान्छे आउँदा हामीले त भोटै पाउँदैनौँ है। यसपालि के गर्छ धरानेले? अनि टोले गुन्डालाई जिताएर पठाएपछि उसले मान्छे कुट्दैन, उसको स्कुलले मान्छे कुट्दै आएको हो ऊ त है। अनि उसले मान्छे नकुटेर के गर्छ? भूमाफिया जग्गा दलाली गरेर एउटै जग्गा 3-3 चोटि बेच्ने मान्छेहरूलाई तपाईँको छैन भोट दिनुहुन्छ। अनि त्यस्तो मान्छे माथि गएर उसले सिमाना नबेचेर के बेच्छ? सिकेकै उसले जग्गा बेच्नु है, देशको सिमाना नबेचेर के बेच्छ उसले? त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यसपालि भोट भन्ने कुरा के, चुनाव भन्ने कुरा के, कस्ता व्यक्तिलाई चुन्ने कस्तालाई नचुन्ने, यी सम्पूर्ण कुराहरू तपाईँहरूले लेखाजोखा गर्नुहोला। हामी आधी केजी मासु किन्यौँ भने हड्डी नहाल है भाइ, बोसो नहाल है, राम्रो जोखेर दियो है भन्ने मान्छेले 1 केजी प्याज किन्यो भने बोराभरि, आधी केजी टमाटर किन्यो भने ढाकीभरि छान्ने मान्छेले देश चलाउने मान्छे चुन्दा चाहिँ छान्नु पर्दैन, छान्नु पर्दैन। हामीले 5 वर्षसम्म देशको कानुन लेख्ने मान्छे छान्दा चाहिँ झन्डाले आँखा स्याप्प छोपेर आँखा चिम गरेर खाल्डा नागे जस्तो गर्ने हामीले गल्ती यहाँनिर छ। अब यो नहोस् भन्न खातिर तपाईँहरूलाई जगाउनका लागि हामी आएका छौँ। अब यो स्थानीय चुनावमा हामी स्वतन्त्र नागरिक अभियन्ताहरू पनि भाग लिँदैछौँ। म स्वयं नगर प्रमुखको पदमा उम्मेदवारी लिँदैछु। यदि तपाईँहरूलाई लाग्छ यो मान्छेले काम गर्छ, यो मान्छे इमान्दार छ, यो मान्छे तपाईँको छैन विचारशील मान्छे हो, यो मान्छे कर्मशील मान्छे हो भन्ने यहाँहरूलाई लाग्छ भने तपाईँहरूको अमूल्य भोट मलाई दिँदा खेर जाँदैन। म गर्छु तपाईँहरूको समस्याको हल, मसँग छ त्यो निष्ठा। धराने जनतालाई सप्तकोशीबाट पानी लिएर खुवाउनुपर्छ भन्ने आवाज 10 वर्ष पहिलादेखि उठाउँदै आएको मान्छे हो म। अब तपाईँहरूको खानेपानीको लागि के म फेरि अर्को 10 वर्ष 20 वर्षसम्म म आन्दोलन गरिरहँ? कति आन्दोलन गर्ने? खोइ आन्दोलन गरेर पानी खुवाउन सकेको मैले तपाईँलाई? दिनमा 50वटा कल आउँछ हाम्रोमा पानी आएन भनेर। के गर्नु सक्छु त मैले? न म कर्मचारी हुँ, न म तपाईँको जनप्रतिनिधि हुँ, कोही होइन त म त। तैपनि धराने जनताको आशा त रहेछ नि त। आशा मात्रै गर्ने कि विश्वास पनि गर्ने? म यहाँहरूलाई भन्न चाहन्छु, मलाई विश्वास गर्नुहोस्, म काम गरेर देखाउँछु। विश्वास गर्नुहुन्न भने खानेपानी खानेपानी भन्दै रुँदै बस्नु, म आन्दोलन गरिरहन्छु। अब योभन्दा धेरै नभनौँ, यो चिल्लो चाप्लो घोषणा हामी आएको होइनौँ। तपाईँहरूलाई मन परे भोट दिनु, हामी काम गर्छौँ, मन नपरे आफ्नो आफ्नो मेलो गरौँ। मलाई पनि यो राजनीति गरेर भात खानु परेको छैन है, म आफ्नो आन्दोलन गरिरहन्छु। यहाँहरू सम्पूर्णलाई धैर्यताका साथ सुनिदिनु भएकोमा, घर घरबाट पनि सुनिदिनु भएकोमा सबैलाई म धन्यवाद भन्दै तपाईँहरूको चोकबाट अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार, जय धरान।